नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 7 गते शनिबार, मार्च 21 तारिक। मैले चाहिँ आजको भिडियोमा जुन ट्रेन्डिङ स्टकहरू सेक्टरहरू भनौँ न, अब हिजोको दिनमा राम्रो मुभमेन्ट लिएका डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टर अनि हाइड्रो सेक्टर चाहिँ के हुन सक्ला त भनेर तिनवटा सेक्टरको एउटा नर्मल एनालाइसिस प्लस अब यसबाट चाहिँ लिन मिल्ने स्टकहरू कुन कुन हुन सक्लान् भनेर वाच लिस्टको रूपमा लिएर आएको छु। मलाई धेरैजनाले चाहिँ कमेन्टमा मार्केट बढ्दैछ, वाच लिस्टको एउटा भिडियो बनाइदिनु न भनेर भनिरहनु भएको थियो। अब हुन त मैले डेली मार्केट अपडेटमा चाहिँ अब स्टक वाइज हेरेर मैले ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि लिन मिल्ने स्टकहरू सेक्टर वाइज नै एनालाइसिस गरेर त्यहाँनिर पनि वाच लिस्टहरू भनिरहेको हुन्छु। कतिपयले चाहिँ त्यहीँबाट पनि धेरै अब भनौँ न आफ्नो एनालाइसिस गरेर धेरैले चाहिँ स्टक लिएर प्रोफिट पनि गरिरहनु भएको छ। मलाई म्यासेज गर्नुहुन्छ, धन्यवाद हजुरले दिएको स्टक लिएर मैले चाहिँ यति पर्सेन्ट प्रफिट बुक गरेँ भनेर मलाई भनिरहनु भएको हुन्छ होइन। धेरै बुझ्नेले त्यहीँबाट गरिरहनु भएको हुन्छ भने अब वाच लिस्ट नै भनेर खोज्ने लगानीकर्ताहरूको लागि चाहिँ मैले आज भिडियो लिएर आएको छु। तर यो भिडियो अथवा यिनी स्टकहरू चाहिँ 100% बढ्छन् भन्ने कुरा होइन। यदि अब यहाँ मैले भन्ने स्टकहरू चाहिँ किनबेच गर्नुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिसन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यो सबैले बुझ्नुपर्ने कुरा हो। अब हिजोको दिनमा अब नेप्सेको एनालाइसिस मैले गरिसकेको छु। नजिकै एउटा रेजिस्टेन्सको लेभल पनि छ। यो भनेको अब यसलाई माइनर रेजिस्टेन्स मान्न सकिन्छ। बजारको माहौल पोजिटिभ भइरहेको अवस्था छ। अब हरेक कुराले सपोर्ट गरेको अवस्था छ, तर बजारमा चाहिँ अलिकति इन्भेस्टरको भन्दा पनि ट्रेडर को चाहिँ अब आलीमुहाली रहेको भनौँ न अहिलेको बजारमा। त्यो हुँदाखेरि चाहिँ बजारमा अलिकति बढेर सस्टेन हुन्छ कि हुँदैन भनेर शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्तै देखिन्थ्यो योभन्दा अगाडि। त्यही अनुसार चाहिँ अब हिजो मैले एनालाइसिस गरेको छु। माइनर रेजिस्टेन्स यो लगभग लगभग 2914-15 को एरिया यहाँनिर देखिन्छ। त्योभन्दा माथि गयो भने अब योभन्दा अघिल्लो वर्षको हाई जुन 3028 को बिन्दु चाहिँ बजारले रिटेस्ट गर्न सक्छ सायदै। अब यो चाहिँ माइनर हुन्छ। अब यसलाई चाहिँ सानो रियाक्सन गर्यो, एउटा सानो रेड क्यान्डल अथवा हायर प्राइस रिजेक्सनवाला एउटा केही रियाक्सन गर्यो भने पनि त्यसलाई डराइहाल्नुपर्ने अवस्था भने देखिँदैन। बढेको स्टकहरूमा प्रफिट बुक गर्दै सस्ता स्टकहरू अथवा फन्डामेन्टल स्ट्रङ स्टकहरू, अब अझै भनौँ भने ब्याङ्किङ सेक्टरलाई चाहिँ प्रायोरिटी दिँदा हुन्छ भनेर मैले भनिरहेको छु। आज पनि यो कुरा मैले दोहोऱ्याएँ र म चाहिँ अब सिधै हिजोको दिनमा धेरै बढेको डेभलपमेन्ट सेक्टरमा गएँ। डेभलपमेन्ट सेक्टर मैले पटक पटक धेरैवटा भिडियोमा भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ जुन कुनै बेला पनि बढ्न सक्छ, मार्केट घट्दा पनि बढ्न सक्छ, बढ्दाखेरि पनि यसले राम्रो र्याली लिन्छ है। स्टकहरू चाहिँ हेर्दै गर्नुहोला, लिएर राख्नुहोला एक दुईवटा स्टकहरू भनेर मैले स्टक समेत वाच लिस्टमा दिने गर्थेँ। मैले चाहिँ ट्रेडको लागि जेबिबिएल र एलबिबिएल, इन्भेस्टमेन्टको लागि केएसबिबिएल अनि साइन, त्यसपछि गएर एमएनबिबिएल र जिबिबिएल राम्रो मध्येबाट एमएलबिएल चाहिँ मिडियम बिचको, अब त्यसलाई चाहिँ आफ्नो एनालाइसिस गरेर अकुमुलेसन छ लिन पनि सक्नुहुन्छ, अब होइन भने त्यसको अप्सनमा अरू पनि हेर्न सक्नुहुन्छ भनेर मैले हरेक पटक भिडियोहरूमा भनिरहेको। अहिले चाहिँ एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ होइन। अब यसले चाहिँ यो रेजिस्टेन्स ब्रेकआउट दियो, त्यसपछि चाहिँ यसलाई यहाँनिर पुग्यो, यसपछि फेरि यसले यहाँनिर अलिकति करेक्सन लियो, त्यसपछि फेरि 4-5 दिन साइडवेज बसेर ब्रेकआउट दिएको छ। अब चाहिँ रेजिस्टेन्स अलिकति माथि 6660 नियर चाहिँ रेजिस्टेन्स देखिन्छ। माहौल चाहिँ डेभलपमेन्ट ब्याङ्कको एकदमै पोजिटिभ छ। 1 our time frame हेर्ने हो भने पनि एकदम राम्रो भोल्युमसहित बढोत्तरी देखिन्छ। एडीमा हेर्ने हो भने पनि मजाले अकुमुलेसन भएको छ होइन। अब सेक्टर अनुसार सेक्टरमै मनी फ्लो इन्डेक्स हेर्ने हो भने पनि यति बेला चाहिँ लगभग लगभग 75 भनेको स्ट्रङ बुलिस ट्रेन्डमा छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ एउटा राम्रो मुभमेन्ट चाहिँ छ भन्ने कुरा चाहिँ हामीले लगभग लगभग यहाँनिरबाट देख्न सक्छौँ। अब यो सेक्टरले चाहिँ अब एउटा सेक्टर वाइज हेर्दाखेरि पनि राम्रो माहौल देखियो। अब यसमा चाहिँ अलिकति अल्ट्रा लो क्यापवाला चाहिँ सिआरबिएल बढेको छ होइन। अब यिनी स्टकहरू चाहिँ अलिकति महँगो भइसकेका छन्, यिनीमा चाहिँ मेरो खासै रिकमेन्डेसन छैन। जस्तो नयाँ कम्पनी साल्पा विकास ब्याङ्क, यो पनि हाई प्राइसमा पुगिसकेको छ। जिआरडिबिएल पनि अब अल्ट्रा लो क्याप फन्डामेन्टल कमजोर कम्पनी हो, माथि पुगिसकेको छ। अब यो बाहेक चाहिँ एमएलबिएल, अब यो पनि सस्तो मध्येबाट लिन सकिन्छ, भोल्युममा राम्रो छ, रेजिस्टेन्स ब्रेकआउट दिएको छ। यदि यहीँ कतैबाट भोलिको दिनमा मानौ नर्मल करेक्सन आएर रिटेस्ट गर्न 400 बिलो आउँछ भने मजाले लिँदा हुन्छ भन्ने देख्छु मैले। यसमा चाहिँ अब 1 our time फ्रेममा हेर्ने हो भने पनि राम्रै अकुमुलेसन छ होइन। यसमा अब लगातार रूपमा हेर्ने हो भने अब एडीमा अकुमुलेसन पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ खासमा यो एमएलबिएलले पनि राम्रै मुभमेन्ट देखाएको छ भन्ने कुरा चाहिँ मैले देख्छु। अब यो सस्तो रेन्ज अथवा भनौँ न 400को रेन्जमा भएको कम्पनी चाहिँ त्यति महँगो होइन, एउटा यो कम्पनीलाई पनि हामीले वाच लिस्टको रूपमा राख्न सकिन्छ। ट्रेडको लागि फन्डामेन्टल अलिकति विक मध्येबाट चाहिँ सस्तो मध्येको एउटा जेबिबिएल हो होइन। यो चाहिँ अब 11 रेजिस्टेन्स ब्रेकआउट त ठ्याक्क दिन खोजेको थियो, तर ठ्याक्कै रेजिस्टेन्स पार क्लोजिङ दिएको छैन। ब्रेकआउट पछि ठ्याक्कै त्यही एरियामा क्लोजिङ दिएको छ। यहाँनिर यो एरिया आफैमा रेजिस्टेन्सको एरिया देखिन्छ। अब भोल्युम सहितको बढोत्तरी छ यसमा पनि। सस्तो मध्येबाट अझै पनि लिन मिल्छ। 370 आसपास चाहिँ 375मा छ, 370 आसपास मजाले बाई गर्न मिल्छ। यसमा पनि एडीमा हेर्ने हो भने अकुमुलेसन नै बिस्तारै देखिन्छ। त्यो कारणले गर्दाखेरि अब यसको पनि मोमेन्ट राम्रै छ। ट्रेडको लागि हेर्नुहुन्छ भने यो पनि ठिकै छ। केएसबिबिएल फन्डामेन्टल राम्रो मध्येबाट केही मिड टर्म लङ टर्मको लागि राख्ने भने पनि बेटर छ। हरेक वर्ष बोनस दिने कम्पनी होइन। यो चाहिँ एउटा रेजिस्टेन्स लेभलमा पुगेको छ। यसले लगभग लगभग यो 510को एरिया ब्रेकआउट दियो भने एउटा राम्रो र्याली लिन सक्ने सम्भावना पनि देखिन्छ। यो चाहिँ मिड क्यापवाला पनि हो, त्यो कारणले गर्दाखेरि यो रेन्जमा केएसबिबिएल पनि बाई गर्न मिल्छ। अनि अर्को चाहिँ मैले देखेको अब एमएनबिबिएल र जिबिबिएल सस्तोमा सबैभन्दा बढी किता भएको हाई क्यापमा चाहिँ एमएनबिबिएल हो होइन। अब यो प्राइसको हिसाबले यो पनि 400को रेन्जमा पुगेको छ। सस्तो भनेर एकदमै सस्तो त होइन, तर इन्भेस्टरले मन पराउने स्टक चाहिँ हो। यो लङ टर्मको लागि बेटर छ। अब मिड टर्मको लागि हेर्नुहुन्छ भने जस्तो केएसबिबिएल अनि गएर यो जिबिबिएल पनि ठिकै छ। त्यसपछि गएर एमएलबिएल अनि ट्रेडको लागि जेबिबिएल हेर्न सकिन्छ। एलबिबिएल पनि ट्रेडिङ स्टक हो है, अलिकति प्राइस हाई छ, तर ट्रेडको लागि हेर्नुहुन्छ भने किता पनि केही कम छ। त्यो कारणले गर्दा एलबिबिएल पनि केही बेटर देखिन्छ। मैले ठ्याक्कै एउटा स्टक भन्न चाहिँ मिल्दैन। जेबिबिएल र एलबिबिएल चाहिँ ट्रेडको लागि एकदम ट्रेडिङ स्टक होइन, यो चाहिँ स्विङमा एक्जिट गरिहाल्नुपर्ने स्टकहरू। त्यो बाहेक चाहिँ केएसबिबिएल, एमएलबिएल अनि जिबिबिएल र साइन चाहिँ अलिकति लङ टर्मको लागि बेटर छन्। साइनलाई अलिक केही समय कुर्दा हुने जस्तो देख्छु मैले। अहिलेको लागि चाहिँ एमएलबिएल र केएसबिबिएललाई फोकस गर्न सकिने चाहिँ मैले डेभलपमेन्ट ब्याङ्कमा देखेको छु। त्यसपछि ब्याङ्किङ सेक्टर हेरौँ। अब ब्याङ्किङ सेक्टरले पनि ठ्याक्कै एउटा रेजिस्टेन्स लेभल फेस गरेको छ है। अहिले यति बेला रेजिस्टेन्समा छ। यो बेलाको हाई यहाँनिर करेक्सन आयो, फेरि एउटा क्यान्डलले चाहिँ लगभग लगभग 5वटा क्यान्डललाई इन्गल्फ गर्दै एउटा रेजिस्टेन्स लेभलमा पुगेको छ। तर मैले पटक पटक भने कि ब्याङ्किङ इन्डेक्स नबढिकन बजार बढ्दैन है भन्दै गर्दाखेरि अहिले ब्याङ्किङ इन्डेक्स लगातार रूपमा भोल्युमसहित बढ्न सुरु गरेपछि चाहिँ बजारमा राम्रो र्याली पनि आउन सुरु गरेको छ। अब यो टिक्नु पर्यो, ब्याङ्किङ इन्डेक्स बढेर टिक्नु पर्यो, त्यसपछि चाहिँ बजारले एउटा राम्रो र्याली लिन्छ भन्ने कुरा चाहिँ मैले अनुमान गरेको छु। र बिस्तारै भोल्युम पनि बढ्दो क्रममा छ। सुरुवातमा अब योभन्दा अगाडि अलिअलि बढ्दो क्रममा चाहिँ प्यानिक लगानी गर्दा जो पहिलादेखि होल्डमा हुनुहुन्थ्यो अब उहाँहरू चाहिँ बिचमा केही निस्किसकेको अवस्था छ भने अबको लगानी भनेको ब्याङ्कमा चाहिँ केही समय होल्ड गर्ने टाइपकै हुनसक्छ। किनभने जबसम्म 200 300को 200को रेन्जमा हाइड्रो पावर हुँदाखेरि चाहिँ तिनी स्टकहरू कसैलाई मन पर्दैन थियो। ट्रेडरहरूले चाहिँ प्यानिक भएर ती स्टकहरू बेच्दै घाटामा बेच्दै निस्किँदै गर्नुभयो र अहिले चाहिँ तिनी स्टकहरू छोटो समयमा बढेर प्रायः जसो स्टकहरू 300 प्लस 400को रेन्जमा पुगिसकेको अवस्था छ भने अब चाहिँ सस्तो स्टकहरू ब्याङ्कमै छन्। त्यो कारणले गर्दा फेरि पनि अब ब्याङ्किङ इन्डेक्समा चाहिँ अबको लगानी भनेको चाहिँ केही समय होल्ड गर्ने टाइपको चाहिँ हुनसक्छ भन्ने मेरो अनुमान हो। अब यो पनि एउटा रेजिस्टेन्स लेभलमा छ। भोल्युम हेर्दाखेरि भोल्युम राम्रै देखिन्छ होइन। हिजोको दिनमा चाहिँ अब राम्रो भोल्युम सहितको बढोत्तरी छ, आशा गर्न सकिन्छ यसले चाहिँ अब राम्रै माहौल समाउला भन्ने। जस्तो सिजेडबिआइएल, एमबिएल अनि गएर एनआइएमबी, त्यसपछि गएर प्रभु अलिकति लङ टर्मको लागि जिबिआइएमई, सानीमा, अब यिनी कम्पनीहरू त मैले हरेक पटक भन्ने कम्पनीहरू हुन्। सानीमा अझ त्यति राम्रोसँग बढिसकेको छैन, यसलाई अझ पनि बाई गर्न मिल्छ यो रेन्जमा, त्यति अकुमुलेसन पनि छैन, त्यति धेरै बढेको पनि छैन। जिबिआइएमई अब बिस्तारै अकुमुलेसनमा सुरु भएको छ। अलिकति लङ टर्मको लागि यो रेन्जमा जिबिआइएमई पनि मजाले लिँदा हुन्छ, तर अलिकति हाई क्याप चाहिँ हो, अलि समय होल्ड गर्नुपर्ने हुनसक्छ। पिसिबिएल।
यो रेन्जमा पिसिबिएल पनि महँगो भएको छैन। अहिले त कुनै पनि ब्याङ्कका कुनै पनि स्टक चाहिँ महँगो भएको छैनन् है। यो 5% 6% बढ्यो भन्दैमा चाहिँ आत्तिनु पर्दैन। भोलिको दिनमा अथवा पर्सिको दिनमा केही करेक्सन पनि आउन सक्छ। भोलि लिँदै गर्दाखेरि पार्सियली लिँदा हुन्छ। पर्सि सानो दिन हो, इन्टरडेमै केही स्विङ तल आउँछ भने त्यो भनेको हाम्रो लागि चाहिँ बाइङ अपर्च्युनिटी। किन्ने मान्छेले त हामीले तल आइदियो हुन्थ्यो, मैले यो रेन्जमा किन्छु भनेर हामी वेट गरिरहेको हुन्छौँ नि त होइन। माथि नै बढेको बेलामा किन्नुभन्दा पनि केही स्विङ लोमा आउँदाखेरि चाहिँ वेट गर्दा हुन्छ अथवा स्विङ लोमा चाहिँ अर्डर राख्ने त्यो टाइपले चाहिँ मजाले थप्दा हुन्छ। मेन कुरा यो स्टक भन्नुभन्दा पनि जोसँग जुन स्टक छ त्यही स्टकलाई एभरेज गर्नुभयो हुन्छ, त्यही स्टक रिएड गर्नुभयो हुन्छ। एनआइसी एसिया पनि महँगो भइसकेको छैन। यो चाहिँ मैले पहिलादेखि नै भनिसकेँ, कम्पनी रिपोर्टको आधारमा केही खस्केको भए पनि यसले चाहिँ प्राइसमा अलरेडी डिस्काउन्ट गरिसकेको छ। यो रेन्जमा चाहिँ महँगो भएको छैन है, यो चाहिँ मजाले सस्तो रेन्जमा आएको छ, मजाले अकुमुलेसन गर्न सक्नुहुन्छ भनिरहेको थिएँ, अझै पनि महँगो भएको छैन। भोलिको दिनमा अझै पनि थोरै स्विङ लोमा लगभग लगभग 350 आसपास अथवा बिलो आउँछ भने मजाले थप्दा हुन्छ। सिजेडबिआइएल पनि प्राइसको हिसाबले जम्मा 227 छ, भल्युम बल्ल आएको छ, बिस्तारै अकुमुलेसन नै छ यसमा पनि। यो रेन्जमा पनि यसमा पनि डराउनु पर्दैन, जति स्विङ लोमा पाउनुहुन्छ त्यति चाहिँ मजाले क्वान्टिटीमा उठाउन पाइन्छ। ब्याङ्किङ इन्डेक्स चाहिँ घट्नु भनेको बाइङ अपर्च्युनिटी है। यसमा चाहिँ घटाइमा प्यानिक भएर बेच्नुभन्दा पनि घटाइमा खुसी भएर बाई गर्दा हुन्छ भन्ने देख्छु मैले। एमबिएल माछापुच्छ्रे ब्याङ्कको पनि सिनारियो यस्तै छ, अब भल्युम बल्ल आउँदो क्रममा छ होइन, बढ्दो क्रममा छ। अब चाहिँ घट्नु भनेको बाइङ अपर्च्युनिटी, तर किन्दै गर्दाखेरि चाहिँ सकेसम्म फुल इन्ट्री गर्नुभन्दा पनि पार्सियली बाई गर्न सक्नुहुन्छ, यो पनि मजाले बाई गर्न मिल्छ। केबिएलमा अलिकति यो बिचबिचमा पनि मुभ आइरहेको कम्पनी होइन भएको हुनाले चाहिँ अब अलिकति तल किनेर होल्ड गर्नेहरू हुनुहुन्थ्यो होला सायदै। अन्तिममा अलिकति सेलिङ प्रेसर अरूमा भन्दा केही सेलिङ चाहिँ यसमा देखिन्छ, तर यो रेन्जमा चाहिँ यो पनि महँगो होइन, धेरै माथि जाने ठाउँ छ, डराउनु पर्दैन। सस्तो मध्येबाट एनआइएमबी पनि बेटर छ, 223को रेन्जमा छ, यसको चाहिँ लगभग लगभग 250 आसपास रेजिस्टेन्स देखिन्छ, नजिकमा पनि छैन, अलिकति माथि जाने सम्भावना देखियो, एनआइएमबीलाई पनि हेर्न सकिन्छ। त्यसपछि गएर लक्ष्मी सनराइज, यो पनि बाइङ अपर्च्युनिटी देख्छु है मैले। यसमा पनि भोल्युमसहित ठ्याक्कै नर्मल रेजिस्टेन्स ब्रेकआउट दिएको छ, हुन त 240तिरै एउटा अर्को रेजिस्टेन्स छ होइन, तर चाहिँ अब यसले मलाई लाग्छ बल्ल यसले र्याली लिन लागेको छ होइन। यहाँबाट हेर्ने भने हायर हाई हायर लो, अब यहाँ जाँदाखेरि त लोवर हाई नै बनाएको, तर यहाँनिर हायर लो छ, अब जाँदाखेरि हायर हाई अर्को बनाउला आशा गरौँ। राम्रो अकुमुलेसन छ, त्यो हिसाबले हेर्ने हो भने लक्ष्मी सनराइज अरू अलिकति बढेको मध्येबाट चाहिँ कम बढेको यो हेर्न सकिन्छ। अनि पर्वोमा पनि अलिकति सेलिङ चाहिँ आएको छ, लिन मिल्छ यो रेन्जमा, तर यसको अप्सनमा अरू हेर्दा पनि हुन्छ, होइन भने यो घटाइ भनेको बाइङ अपर्च्युनिटी, सकेसम्म 215 आसपासमा चाहिँ फेरि पनि बाई गर्न मिल्छ। जिबिआइएमई मैले भनिसकेँ, अलि टाइम होल्ड गर्ने गरी जिबिआइएमई पनि बेटर छ, किनभने हाई क्याप हो, बिचमा एक दुई पटक सप्लाई आउन पनि सक्छ अथवा नआउन पनि सक्छ होइन, तर इन्भेस्टमेन्ट मेन्टालिटीमा चाहिँ लिन सकिन्छ मजाले। पिसिबिएलमा पनि मजाले अकुमुलेसन छ, 260 आसपास, यो पनि महँगो छैन। तर अब अरू स्टकहरू हेर्ने हो भने जस्तो एनएमबी पनि ठिकै छ होइन, अलिकति लो क्यापमै हो, 260 आसपास छ। त्यसपछि अब राम्रो मध्येबाट त इबिएल अनि एससिबी हो, कसैसँग यिनी स्टकहरू छन् भने ब्याङ्कमा अब यिनको पनि पालो आउँछ, नबिल यिनै हो। तर अहिले हेर्दाखेरि चाहिँ सस्तो मध्येबाट हेर्न मिल्ने कम्पनी चाहिँ एनआइएमबी एउटा देखिन्छ, अनि लक्ष्मी सनराइज देखिन्छ है, अनि त्यसपछि गएर पिसिबिएल देखिन्छ, त्यसपछि जिबिआइएमई अनि पिसिबिएल देखिन्छ है। यिनी कम्पनीहरूलाई चाहिँ फोकस गर्न सकिन्छ। यो चाहिँ सस्तो मध्येको एनआइएमबी पनि बेटर छ है, मैले एनआइएमबी भनेको भन्न, एनआइएमबी पनि बेटर छ। अब केबिएल एमबिएल पनि नबढ्ने भनेको होइनन्, केबिएल अझै पनि बढ्न सक्छ। यो रेन्जमा अलिकति अन्तिममा सप्लाई रेजिस्टेन्स फेस गरिरहेको छ। यो रेन्जमा चाहिँ यहाँ भएका ब्याङ्किङ सेक्टरको कुनै पनि स्टक महँगो छैन, मैले फेरि पनि भने जस्तो भन्दै गर्दाखेरि फेरि अब कतिसँग मैले भन्न छुटेका स्टकहरू हुन सक्छन्, यो स्टक बढ्दैन र भन्न सक्नुहुन्छ होइन, त्यो स्टक पनि बढ्न सक्छ, तर बढ्छ, सबै स्टकहरू बढ्छन्, तर अलिकति अकुमुलेसनको आधारमा र अन्तिमसम्म पनि लगानीकर्ताको इन्ट्रेस्टको आधारमा हेर्दाखेरि चाहिँ मैले देखेको जस्तो एमबिएल पनि अझै पनि 260को आसपासमा छ, हुन त 280तिर रेजिस्टेन्स छ। अब यो एरियालाई कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ, पार्सियली बाई गर्न सकिन्छ। सिजेडबिआइएल पनि महँगो भइसकेको छैन, मैले भनिसकेँ अघि, एकदमै 227को ब्याङ्क चाहिँ एकदमै सस्तो नै हो। यिनी 220-30को रेन्जमा भएको स्टकहरू त जुन कुनै हेर्दा पनि हुन्छ है। एनआइएमई, लक्ष्मी सनराइज अनि गएर एमबिएल, सिजेडबिआइएल, केबिएल पनि बेटर नै छ। अनि जिबिआइएमई, पिसिबिएल लगायतका कम्पनीहरू चाहिँ मजाले हेर्न सकिन्छ। अलिकति लङ टर्मको लागि हेर्नुहुन्छ भने सानीमा र जिबिआइएमईलाई फोकस गर्दा हुन्छ। ब्याङ्किङ सेक्टरमा चाहिँ मैले नै देखिरहेको छु। र अर्को मैले के हेर्छु भन्दाखेरि हाइड्रो सेक्टर। अब हाइड्रो सेक्टरमा चाहिँ के होला, अल टाइम हाईको नजिक पुगिरहेको छ, अब चाहिँ यसले अल टाइम हाई बनाउला भनेर धेरैजना चाहिँ हाइड्रो सेक्टरबाट चाहिँ अब धेरैजनाको सोसल मिडियातिर मैले चाहिँ चार्टहरू देखिरहेको छु। कस्तो हुन्छ भने अब अल टाइम हाई बनाउन लागेको अवस्था छ होइन, अथवा अल टाइम हाईतिर पुग्दैछ। यो एरिया भनेको एउटा स्ट्रङ रेजिस्टेन्सको एरिया पनि हुन्छ, तर बजारको माहौल यदि स्ट्रङ पोजिटिभ हुँदै जान्छ भने स्ट्रङ रेजिस्टेन्सको एरियाहरू चाहिँ ब्रेक हुँदै जान्छन्। फेरि सधैँभरि त्यो स्ट्रङ छ भन्दैमा सधैँभरि त्यहीँबाट ठोक्किने भन्ने कुरा होइन। योभन्दा अगाडि 3-4 पटक ठोकिसकेको अवस्था यो एरिया चाहिँ हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो एरियामा चाहिँ अब कस्तो रियाक्सन गर्छ हामी चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ अब अहिले हाइड्रो सेक्टरमा चाहिँ अलिकति सस्तो स्टकहरूमा मुभमेन्ट आइरहेको अवस्था थियो होइन। मुभमेन्ट आइरहँदाखेरि चाहिँ अब यिनी सस्तो स्टकहरूमा चाहिँ केही प्रोफिट बुक भएको छ। हिजोको दिनमा चाहिँ अन्तिम समयमा आएर यहाँनिर प्रोफिट बुक भएको छ, स्याडो सहितको एउटा क्यान्डल बनेको छ। तर यसले चाहिँ रेजिस्टेन्स ब्रेकआउट दिएर एउटा चाहिँ अब सानो सप्लाई आएको छ। अनि भोलिको दिनमा चाहिँ अब यसले यो हाई लेभल यो चाहिँ माइनर रेजिस्टेन्स थियो, ठ्याक्कै माइनर रेजिस्टेन्समा आएर सप्लाई आएको छ। तर यो आसपासबाट चाहिँ यसले लगभग लगभग फेरि पनि थोरै करेक्सन लिन सक्छ भन्ने चाहिँ मेरो अनुमान छ। अब यो अल टाइम हाईबाट सिधै यसै गरी नजाला, अथवा माथि गयो भने पनि यो एरियाबाट सानो एउटा करेक्सन अनि त्यसपछि गएर लगभग लगभग यही रेजिस्टेन्ससम्मको यो एरियासम्मको अब चाहिँ सपोर्ट हुन्छ। पहिलाको रेजिस्टेन्स अहिले ब्रेकआउट दिइरहेको छ, अब सपोर्ट हुन्छ। एकपटक यसलाई रिटेस्ट गरेर फेरि फर्किँदाखेरि चाहिँ यसले अल टाइम हाई बनाउला कि भन्ने चाहिँ मेरो अनुमान छ। र अहिले हेर्दाखेरि चाहिँ अब यसमा प्रायः जसो सस्तो कम्पनीहरू बढिरहेको अवस्था, यसमा चाहिँ ट्रेडरहरू भइरहेको अवस्था, त्यो कारणले गर्दाखेरि अब सस्तो कम्पनी मात्रै बढेर बजार सस्टेन त हाइड्रो पावर सस्टेन त हुँदैन। तर यसमा अब राम्रो फन्डामेन्टल स्टकहरू पनि चल्नुपर्छ, जस्तो एसएचपिसी अब लिँदै गर्दाखेरि चाहिँ अलिकति राम्रो स्टकहरूमा सिफ्ट गर्दा हुन्छ। र यसमा पनि 200 को रेन्जको अथवा भनौँ न 300 बिलोमा भएको स्टकहरू चाहिँ अझै पनि बढ्न चान्स चाहिँ मैले देख्छु है। तिनी स्टकहरूमा अझै पनि केही अपर्च्युनिटी त छ, तर त्यो भनेको सानो केही माइनर करेक्सन हुन्छ भने करेक्सनमा आउँदाखेरि बिस्तारै थप्न सकियो, होइन भने अब फन्डामेन्टल स्ट्रङ स्टकहरूतिर सिफ्ट गर्दै जाने बेला चाहिँ हो भन्ने देख्छु मैले। वरुण अब मैले पहिलादेखि वाचलिस्ट दिइरहेको कम्पनी हो, 393मा छ। अब भोलिको दिनमा यहीँबाट पोजिटिभ हुन्छ भने लगभग लगभग 450सम्मको आसपास यसको चाहिँ टार्गेट देखिन्छ। एउटा वरुण पनि छ सिफ्ट गर्न मिल्ने कम्पनी। अर्को चाहिँ राम्रो कम्पनीतिर सिफ्ट गर्ने हो भने एमइएन छ होइन। अब एमइएन हेर्न सक्नुहुन्छ, यो रेन्जमा चाहिँ अब धेरै समयदेखि लामो र्याली लिन सकिरहेको अवस्था छैन। यहाँनिर अलिकति बढ्यो, थोरै करेक्सन, अब फेरि जाने कोसिस गर्दैछ। अब राम्रो र्याली लिन्छ भने यसले लगभग 800सम्मको टार्गेट हिट गर्न सक्छ, मलाई चाहिँ त्यो लागिरहेछ। अर्को एसएचपिसी, अब यो रेन्जमा एसएचपिसी पनि मजाले लिँदा हुन्छ भन्ने देख्छु मैले। यिनी चाहिँ केही राम्रा कम्पनी, हरेक वर्ष बोनस दिइरहेका कम्पनीहरू हुन् होइन। अर्को सिएचसिएल, अब किता हाई छ तर कम्पनीहरू स्ट्रङ छन्। हाइड्रोमा अलिकति स्ट्रङ कम्पनीहरू हेर्ने हो भने यो हेर्न सकियो। अनि गएर साहस पनि हेर्न सकिन्छ। साहस पनि राम्रो कम्पनी हो, यसले पनि अब अपट्रेन्ड लिँदैछ बिस्तारै। अब यो रेन्जबाट यो तल आउन मानेन भनेपछि अब यसलाई पनि लिन सकिन्छ। यस्तै राम्रो कम्पनीहरू जस्तो सिक्लेस पनि राम्रै छ कम्पनी, फन्डामेन्टल होइन। अब यसले बोनस पनि दिएको थियो, राम्रै छ यो रेन्जमा। अब प्राइस त अलिकति हाई छ, सस्तो स्टकहरू नै लगभग 400-500को रेन्जको स्टकहरू नै हेर्दा हुन्छ। तर चाहिँ अब यो रेन्जमा यो पनि लिन मिल्छ, केही लो क्याप कम्पनी हो होइन। अब यसको अब फन्डामेन्टल पनि ठिकै छ। यस्तो कम्पनीहरूमा चाहिँ सिफ्ट गर्न मिल्छ भन्ने देख्छु मैले। अर्को युएमआरएच पनि छ होइन। हाइड्रो नै मनपर्छ भने कसैलाई त हाइड्रो बाहेक म अरूमा लिँदिनँ भन्ने पनि हुनसक्छ नि त होइन। युएमआरएचमा केही सेन्टिमेन्ट अलिकति करेक्सन फेजमा पनि देखिन्छ, केही वेट गर्दा हुन्छ लगभग लगभग 560-70को आसपासमा। युएमआरएचमा बरु अहिले केही वेट एन्ड वाचको अवस्थामा देखियो। यस्तै चाहिँ अब एउटा पिपिसिएल पनि मैले एउटा कम्पनी फन्डामेन्टल मिडियम खालको लो क्यापमा हो र प्राइस त अलिकति अलरेडी माथि गइसकेको अवस्था छ होइन। तर चाहिँ यसको राइट सेयरको कुरा पनि छ होइन, त्यसैले एउटा र्याली अझै एउटा र्याली चाहिँ यसले पनि लिन सक्छ। यो स्टकमा पनि केही हेर्न सकिन्छ। अर्को एनजिपिएल मैले पहिलादेखि लगभग लगभग 380 हुँदादेखि चाहिँ मैले एनजिपिएललाई वाच लिस्टमा दिइरहेको थिएँ। अहिले लगभग लगभग 470 आसपास पुगिसकेको छ, एउटा रेजिस्टेन्स लेभलमा छ। अब यहाँनिरबाट कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ होइन। तर एनजिपिएलले अझै पनि लामो र्याली लिन्छ जस्तो लाग्छ मलाई। यो कम्पनी पनि फन्डामेन्टल ठिकै छ, अलिकति हाई क्याप यिनी कम्पनीहरूमा चाहिँ सिफ्ट गर्ने बेला हो जस्तो लाग्छ है मलाई। सस्तो कम्पनीहरूबाट चाहिँ यदि प्रफिट बुक गर्नुहुन्छ भने फेरि त्यही स्टक लिनुभन्दा त्यसलाई चाहिँ एउटा करेक्सन वेट गर्ने अनि अलिकति राम्रो स्टकतिर सिफ्ट गरेर फेरि पछि माहौल मोमेन्ट बनिसकेपछि तिनी स्टकहरूमा फेरि पनि फर्किन सकिन्छ, आउन सकिन्छ। यसरी हेर्दा हुन्छ भन्ने चाहिँ मैले देख्छु। अब आज चाहिँ लगभग लगभग चलेको सेक्टर र भोलिको दिनमा के हुन सक्ला, कस्तो स्टकहरू बाई गर्न सकेला भन्ने हिसाबले चाहिँ मैले यिनी तिनवटा सेक्टरबाट चाहिँ लगभग लगभग वाच लिस्टको रूपमा चाहिँ स्टकहरू लिएर आएको छु। ठ्याक्कै एउटा स्टक भनेर मैले भन्न मिल्दैन होइन। त्यसैले चाहिँ मेन कुरा हाइड्रोमा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने कुरा के छ भन्दा अल टाइम हाईको नजिकमा छ, भोलिको दिनमा स्विङ आएर अनि अलिकति करेक्सन पनि आउन सक्छ। हिजोको लास्ट आवरमा करेक्सन छ, भोलिको दिनमा यदि सुरुवातमै बढ्यो भने लगभग लगभग यो रेजिस्टेन्स अल टाइम हाईको नियरमा चाहिँ एउटा सानोतिनो भए पनि ठोकिएर केही न केही एक दिनको रियाक्सन भए पनि आउन सक्छ। त्यो एरियामा चाहिँ हामीले राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ केही बुक गरेर घट्दाखेरि चाहिँ केही फन्डामेन्टल स्ट्रङ स्टकहरूमा चाहिँ सिफ्ट गर्न सकिन्छ। होइन भने चाहिँ मलाई लाग्छ अबको र्याली चाहिँ डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टरमै आउनुपर्छ, आउँछ होला जस्तो चाहिँ मेरो अनुमान छ। त्यो बाहेक अब फाइनेन्स सेक्टरले पनि एउटा र्याली लिन खोजेको छ करेक्सन पछि। यहाँनिर हायर हाई हायर लोको श्रृङ्खला थियो, अब हायर हाई हायर लो बनाएर माथि फर्किँदैछ। अब यसले पनि एउटा र्याली लिएला, एक दुईवटा स्टकहरू अब फाइनेन्सबाट पनि वाच लिस्टमा राख्दै गर्दा हुन्छ। होइन भने अहिले फर्स्टमा चाहिँ डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टरलाई चाहिँ तत्कालको लागि भोलिको मोमेन्ट हेरेर हामीले चाहिँ केही रिस्क लिन सकिने अवस्था चाहिँ देखियो। डेभलपमेन्ट ब्याङ्कमा करेक्सन आउँछ भने तिनी स्टकहरूमा फेरि पनि बाइङ अपर्च्युनिटी र ब्याङ्किङ सेक्टर त अहिले बढेकै छैन, हिजोको दिनमा मात्रै राम्रो भल्युम आएको थियो। अब चाहिँ अहिले तत्कालै नघट्ला होइन। ब्याङ्किङ सेक्टर भनेको यदि इन्ट्राडे स्विङमा थोरै तल आउँछ भने पनि त्यो चाहिँ बाइङ अपर्च्युनिटी देख्छु मैले, मजाले लिँदा हुन्छ। त्यो हिसाबले चाहिँ हामीले बजारलाई हेर्न सकिन्छ। हरेक कुराहरू पोजिटिभ छ, तर चाहिँ अब मार्केट अस्तिको दिनमा 64 अङ्कले बढेको अवस्था छ, फेरि पनि त्यसै गरी बढ्छ नै भन्ने कुरा चाहिँ होइन। तर अब एउटा राजनीतिक माहौल सकारात्मक बन्दै गर्दा अब बालेनले प्रधानमन्त्रीको शपथ लिने गुड न्युजहरू बजारमा आउँदै गर्दाखेरि अब त्यसले पनि केही र्याली त लिएला, तर सधैँभरि र्याली लिएला भन्ने कुरा होइन। र्याली आउँदाको अर्को दिन फेरि कोही प्रफिट बुक गर्ने पनि लगानीकर्ता हुन्छन्, त्यो बेला पनि हामीले आफूलाई धैर्यताको साथ केही प्रफिट पनि बुक गरौँ र घटाइमा चाहिँ राम्रो कम्पनीहरू बाइङ अपर्च्युनिटीको रूपमा पनि लियौँ। त्यो भयो भने हामी सेयर बजारमा टिक्न सक्छौँ। होइन भने सधैँभरि मुठी मात्रै कसेर बस्ने र प्रफिट बुक नगर्ने, मेरो अझ धेरै आउँछ भनेर प्रफिटै बुक नगर्ने हो भने त्यो लगानीकर्ता पनि मैले सही मान्दिनँ। र अलिकति बढ्न नपाउँदै 2-3% प्रफिट नहुँदै चाहिँ आत्तिएर म बेचिहाल्छु भनेर ब्रोकर कमिसन मात्रै ठिक्क हुने गरी बेच्ने लगानीकर्ता पनि अब मलाई ठिक लाग्दैन होइन। त्यो चाहिँ आफ्नो एउटा निश्चित टार्गेट हुन्छ, त्यो अनुसारको चाहिँ एउटा डिसिप्लिनमा कारोबार गर्न सक्यो भने हामीले ट्रेडिङ स्टक लिएका हुन्छौँ। ट्रेडिङ स्टकमा चाहिँ समय समयमा प्रफिट बुक गर्नुपर्छ भने इन्भेस्टमेन्ट स्टकहरूलाई चाहिँ हामीले केही समय होल्ड गरेर सानोतिनो करेक्सनमा त्यसलाई चाहिँ वेट गर्न सकिन्छ। तर मैले के भन्छु भन्दा सानोतिनो करेक्सन आउँछ प्रफिट हुन्छ र सानोतिनो करेक्सन आउँछ भने र अलिकति स्मार्ट हुनुहुन्छ भने 50% सेल गरेर बढ्दाखेरि 50% सेल गरेर तल आउँदा त्यही स्टक किन्न पनि सक्नुहुन्छ है। धेरै किता आउँछ, पहिलाभन्दा धेरै किता आउन सक्छ, त्यो हिसाबले पनि कारोबार गर्न सक्नुहुन्छ। तर संयम भएर लगानी गरौँ। अब घट्छ बजार भन्यो भने चाहिँ गाली गर्ने धेरै आउनुहुन्छ होइन, अब यस्तै हुन्छ, सधैँभरि बढ्छ मात्रै भनिदिनुपर्छ बजार। तर अहिलेको माहौल पोजिटिभ नै छ। बजार पक्कै पनि सानोतिनो करेक्सन हुँदै हायर हाई हायर लो हुँदै नै बजार जाने हो माथि होइन। सानोतिनो करेक्सन चाहिँ अबको बाइङ अपर्च्युनिटी नै हो भन्ने देख्छु मैले है। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।